आजकल हजुरले सुन्नुभएको होला कि पेट्रोलको मूल्यहरू चाहिँ बढेको छ, ट्रान्सपोर्टेसन कस्टहरू बढेको छ, तर पनि सेलेरीहरू चाहिँ हाम्रो बढेको छैन। यो कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हजुरले बुझ्नुभएको छैन भने यो हुन्छ इन्फ्लेसनको कारणले। र यो कसरी हुन्छ भन्नुहुन्छ भने कुनै पनि वस्तुको मूल्य चाहिँ बढ्न जान्छ र त्यसको चाहिँ हाम्रो पैसाको चाहिँ पर्चेसिङ पावर घट्छ भने चाहिँ त्यहाँ हुन्छ इन्फ्लेसन। हामीले मेनली बुझ्न पर्ने भनेको चाहिँ दुईवटा इन्फ्लेसन हो, जसमा चाहिँ पर्छ डिमान्ड पुल इन्फ्लेसन र कस्ट पुस इन्फ्लेसन भन्ने हुन्छ, दुईवटा प्रकारको। यसमा चाहिँ हजुरले डिटेलली बुझ्न पर्ने हुन्छ। डिमान्ड पुल इन्फ्लेसन भनेको चाहिँ कस्तो हुन्छ, डिमान्डले गर्दा तानिएको कुनै पनि वस्तुको चाहिँ मूल्य बढ्छ भने चाहिँ त्यसलाई भन्छ हाम्रो डिमान्ड पुल इन्फ्लेसन। यसमा चाहिँ हजुरहरूले मेनली बुझ्न पर्ने भनेको के हो भन्दा चाहिँ हजुरको सप्लाईहरू चाहिँ सेम भएको अवस्थामा र डिमान्ड बढेको अवस्थामा त्यो बेलामा भएको इन्फ्लेसनलाई चाहिँ हाम्रो डिमान्ड पुल इन्फ्लेसन भनिन्छ। यसमा चाहिँ एउटा इक्जाम्पल लिएर कुरा गर्नुपर्दा एउटा आइफोन छ, त्यसको मूल्य चाहिँ आज हालाकि 1 लाख रुपियाँ छ भने चाहिँ मानौँ त्यसमा 3जना व्यक्तिहरू हुनुहुन्छ जससँग चाहिँ 2-2 लाख रुपियाँ छ भने चाहिँ त्यो बेलामा के भयो, हामीसँग सप्लाई एउटा भयो भनेको लिमिटेड भयो र मान्छे हामीसँग 3जना हुनुहुन्छ भने चाहिँ त्यो बेलामा डिमान्ड हाम्रो बढ्न गयो। त्यो बेलामा कस्तो हुन्छ भन्दा त्यो आइफोनलाई एउटा मान्छेले चाहिँ 1,10,000सम्म दिन सक्ने क्षमता रहेको हुन्छ, अर्कोले भन्छ 1,20,000सम्म नि मैले दिन सक्छु भन्छ भने चाहिँ त्यो बेलामा के हो, अटोमेटिक चाहिँ त्यो आइफोनको मूल्य बढ्न गयो। किन भन्दाखेरि चाहिँ व्यक्ति हामीसँग 3टा भयो, डिमान्ड हामीसँग धेरै भयो र हामीसँग सप्लाई चाहिँ लिमिटेड भयो भने चाहिँ त्यो बेलामा त्यो आइफोनको मूल्य सायद 1,20,000सम्म जान सक्छ। र त्यसरी चाहिँ बढेको इन्फ्लेसनलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ डिमान्ड पुल इन्फ्लेसन भनिन्छ। र अहिले यसको एकदम क्लियर इक्जाम्पल भनेको हाम्रो देशमा चाहिँ अहिले केराको मूल्य अति नै बढेको छ। यो कसरी भयो भन्दा चाहिँ इन्डियाबाट अहिले सप्लाई आएको छैन केराको, र त्यसले गर्दा चाहिँ के भयो, नेपालमा लिमिटेड केरा छ र त्यसलाई चाहिँ डिमान्ड बढेको हुनाले र केराको सप्लाई लिमिटेड छ, त्यो हुनाले चाहिँ 120 रुपियाँ दर्जनमा पाइने केरा चाहिँ आज हाम्रो 350सम्म पनि परेको छ। किन भयो भन्दा चाहिँ हामीसँग केरा लिमिटेड छ र डिमान्ड चाहिँ हामीसँग बढी नै छ भन्ने अवस्थामा चाहिँ हाम्रो चाहिँ डिमान्ड पुल इन्फ्लेसन भएर चाहिँ हाम्रो केराको मूल्य बढ्न गयो। र यसमा चाहिँ हाम्रो कस्ट पुस इन्फ्लेसन हुन्छ। कस्ट पुस इन्फ्लेसन भनेको कसरी, अहिले चाहिँ हजुरले एकदम व्यापक रूपमा देख्नुभएको भनेको ट्रान्सपोर्टेसन कस्टहरू बढेको छ, पेट्रोलको कस्टहरू चाहिँ बढेको छ भने चाहिँ यसलाई चाहिँ के भनिन्छ, यसबाट प्रोडक्ट निस्किएर आएको प्रोडक्टहरू पनि हाम्रो इन्फ्लेसनमा यही हाम्रो कस्ट पुस इन्फ्लेसनमा पर्छ भने चाहिँ यही हाम्रो चाहिँ ट्राभल कस्टहरू पनि हाम्रो चाहिँ यसकै इक्जाम्पलमा पर्छ। एउटा साधारण रूपमा इक्जाम्पल लिएर कुरा गर्न पर्दा चाहिँ यसमा कस्तो हुन्छ भन्दा कुनै इन्ग्रिडियन्टहरू या रिसर्चहरूमा चाहिँ हाम्रो प्राइसको वृद्धिलाई नै हाम्रो चाहिँ इन्फ्लेसन, हाम्रो चाहिँ कस्ट पुस इन्फ्लेसन भनिन्छ। र अहिले लेटेस्टको इक्जाम्पल लिएर कुरा गर्नुपर्दा हाम्रो पेट्रोलियमहरूको चाहिँ प्राइस बढेको हुनाले हाम्रो के भयो, पेट्रोलियमले गर्दा चाहिँ हाम्रो ट्राभल कस्टहरू बढ्न गयो। हामीले पेट्रोलियमको कारणले गर्दा हाम्रो फुडहरूमा चाहिँ हाम्रो मोमो पहिला 100मा पाइन्थ्यो भने चाहिँ अहिले 120 रुपियाँ भयो। कसरी भयो भन्दा चाहिँ त्यो पेट्रोलियमको प्राइस वृद्धि भएकाले चाहिँ के भयो, पहिला 1 रुपियाँ लाग्थ्यो भने हाम्रो पकाउँदाखेरि कस्ट अहिले चाहिँ 2 रुपियाँ लाग्न गयो। त्यसले गर्दा चाहिँ यसको प्राइसिङ चाहिँ बढ्न गयो। जस्तै हाम्रो चाहिँ फ्लोरहरू हुन्छ, हाम्रो चाहिँ होइन ओइलहरू मिसाएको हुन्छ, भोलि होइन ओइल महँगिँदा पनि हाम्रो चाहिँ त्यो वस्तुको मूल्य महँगेको हुन्छ। हाम्रो भोलि होइन पिठो महँगिँदा, चामल महँगिँदा पनि हाम्रो चाहिँ जुन वस्तुको मूल्य महँगिन्छ भने चाहिँ त्यसलाई नै हाम्रो चाहिँ कस्ट पुस इन्फ्लेसन हुन्छ। यसमा अरू पनि इन्फ्लेसनहरूको टाइप हुन्छ, जस्तै इम्पोर्टेड इन्फ्लेसन हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दा विदेशबाट आएको चिज पहिलाभन्दा चाहिँ अहिले महँगेर आयो भने चाहिँ त्यसलाई इम्पोर्टेड इन्फ्लेसन हुन्छ। जस्तै हाम्रो पेट्रोलियमको पहिला फर इक्जाम्पल पहिला 100 रुपियाँमा आउँथ्यो भने चाहिँ अहिले 120 रुपियाँमा आयो भने चाहिँ अहिले त्यो के भयो, महँगेर आयो, त्यो अटोमेटिक विदेशबाटै महँगेर आएको हुनाले चाहिँ त्यसलाई इम्पोर्टेड इन्फ्लेसन भन्न मिल्छ। र अर्को हुन्छ हाम्रो चाहिँ वेज इन्फ्लेसन भनिन्छ। जस्तै कुनै पनि सेलेरिड पर्सनले चाहिँ हाम्रो डिमान्ड गरेको सेलेरी बढाउने डिमान्ड गरेको अवस्थामा सेलेरी बढाइयो र प्रत्येकको हातमा पैसा गयो भने त्यसलाई भन्छ वेज इन्फ्लेसन भन्छ। त्यस्तै गरेर चाहिँ हाम्रो क्यास प्रिन्ट इन्फ्लेसन भन्ने हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ, सरकारले धेरै क्यास प्रिन्ट गरिदियो भने पनि त्यो बेलामा हुने इन्फ्लेसनलाई पनि हाम्रो क्यास प्रिन्ट इन्फ्लेसन भनिन्छ। र यसरी नै हाम्रो चाहिँ इन्फ्लेसनहरू बढ्ने चाहिँ हरेक टाइप हुन्छ। तर पनि हामीले मेनली ध्यान दिनुपर्ने भनेको कुरा भनेको के के भयो भन्दा डिमान्ड पुल इन्फ्लेसन र कस्ट पुस इन्फ्लेसन हुन्छ, दुई प्रकारको। यो चाहिँ हजुरहरूले एकदम ध्यान दिएर चाहिँ यसलाई बुझ्न पर्ने हुन्छ, किन भन्दा मेनली देशमा इफेक्ट पार्ने भनेको यो दुईवटा कारणले मात्रै हो। र यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा चाहिँ हाम्रो नेपालमा चाहिँ हाम्रो नेपाल सरकारले सरकारको अन्डरमा रहेको ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क, हाम्रो ब्याङ्कहरूको प्रमुख ब्याङ्क नै हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्क, यसले चाहिँ हाम्रो मनी सप्लाईलाई कन्ट्रोल गरेर इन्ट्रेस्ट रेटहरूलाई कन्ट्रोल गरेर चाहिँ इन्फ्लेसनलाई कन्ट्रोल गर्न सक्छ। अहिले हाम्रो महँगिएको अवस्थामा इन्फ्लेसनहरू चाहिँ अति महँगिएको अवस्थामा के गर्न सक्छ सरकारले भन्दाखेरि चाहिँ यति बेला चाहिँ लोनको इन्ट्रेस्ट रेटहरूलाई घटाइदिने, जसले गर्दा व्यक्तिहरूले चाहिँ लोन लिन सक्छ र त्यही लोनको पैसालाई चाहिँ उनले अहिले चाहिँ खर्च गर्न सक्छ। इन्फ्लेसन यदि घटेको अवस्थामा, अति नै न्यून गएको अवस्थामा यिनीहरूले ठिक्क यसको अपोजिटहरू चाहिँ गरेर चाहिँ इन्फ्लेसनलाई कन्ट्रोल गर्न सकिन्छ। र यसको बारेमा मैले पहिलाको भिडियोमा पनि थोरै भए पनि सम्झाउने कोसिस गरेको थिएँ मोनिटरी पोलिसीको बारेमा। र नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी नै लिएर आएर चाहिँ यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। र सायद इन्फ्लेसनको बारेमा थोरै भए पनि बुझ्नुभयो होला कसरी चाहिँ हाम्रो प्रोडक्टहरूको चाहिँ प्राइस बढेको छ, केराहरूको अहिले चाहिँ प्राइस अति नै माथि गएको छ भने चाहिँ कसरी गएको छ, र हाम्रो चाहिँ होइन प्रत्येक अब पेट्रोल बढ्नाले चाहिँ हाम्रो कसरी चाहिँ होइन हाम्रो चाहिँ भाडाहरू बढ्न गयो, त्यो कुराहरू चाहिँ हजुरले बुझ्नुभयो होला।
र इन्फ्लेसनको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, किन भन्दा यसले गर्दा चाहिँ हाम्रो भोलि बिहान पर्चेसिङ पावर घट्न सक्छ। आजको 1 करोड 10 वर्षपछि नि 1 करोडको त भेल्यु उत्तिकै रहँदैन। आज 1 करोडमा एउटा घर पाइन्छ भने चाहिँ 10 वर्षपछि त्यो एउटा घर चाहिँ 1 करोडमा पाइनै हुन्न। त्यसैले चाहिँ इन्फ्लेसनलाई बिट गर्नको लागि चाहिँ हामीले इन्भेस्टिङ चाहिँ हामीले गर्नुपर्ने हुन्छ। इन्भेस्टिङ यस्तो ठाउँमा गर्ने हुन्छ जहाँ चाहिँ हाम्रो इन्फ्लेसन रेटलाई जितेको हुन्छ। जस्तै हाम्रो इन्फ्लेसन नेपालको अवस्थामा चाहिँ 6देखि 7% चाहिँ नेपाल सरकारले भने पनि 5%मा राख्छु त भनेको छ, बट 6देखि 7% अहिले देखिएको छ। हाम्रो चाहिँ पोलिसीहरूले निकाल्दाखेरि चाहिँ मोनिटरी पोलिसीहरूले या फिस्कल पोलिसीहरूमा चाहिँ लेखेर आएकोमा चाहिँ हाम्रो 6 to 7% inflation rate भने पनि डेली लाइफमा पर्न जाने भनेको 10% जतिको इन्फ्लेसन परेको हुन्छ। यसरी चाहिँ 10% एटलिस्ट पनि 10%लाई जित्ने, नभए 10%कै आसपास रहने खालको एसेटहरूमा चाहिँ हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ। जस्तै गोल्डहरूमा हजुरहरूले इन्भेस्ट गर्न सक्नुहुन्छ, नभए म्युचुअल फन्डमा, नभए स्टकहरूमा चाहिँ हजुरहरूले इन्भेस्ट गर्न सक्नुहुन्छ। र एफडीहरूमा राख्नाले चाहिँ के कस्तो हुन्छ भन्दा हाम्रो इन्फ्लेसनलाई नजित्ने भएको हुनाले चाहिँ आज हजुरले 1 लाख रुपियाँ राखेर छोडिदिनु भयो भने 5 वर्षपछि त्यो 1 लाखले आज हजुरको जे जे सामान आउँछ त्यो सामान चाहिँ 5 वर्षपछि आउँदैन। यसरी चाहिँ यो इन्फ्लेसनलाई बुझेर चाहिँ हजुरहरूले पैसालाई चाहिँ राम्रो ठाउँमा इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यसले गर्दा हजुरहरूले भोलि आएर चाहिँ पर्चेसिङ पावरमा चाहिँ सेम रहोस्। आज हजुरले राखेको 1 लाख रुपियाँ भोलि आएर त्यो 2 लाख रुपियाँ भयो 5 वर्ष 10 वर्षमा भने बल्ल मात्र त्यसको भेल्यु आज 1 लाख रुपियाँको भेल्यु जति छ त्यति नै भोलि आएर 5-10 वर्षपछि नि त्यसको भेल्यु 2 लाख भए पनि 1 लाखकै काम चाहिँ गरेको हुन्छ। यसरी चाहिँ हजुरले यस्तो ठाउँमा इन्भेस्ट गर्नुपर्ने हुन्छ जहाँ चाहिँ हजुरको इन्फ्लेसनलाई एटलिस्ट बिट गरोस्, नभए पनि इन्फ्लेसन बराबरीको चाहिँ हजुरलाई इन्ट्रेस्ट आओस्।